हिँड्यौँ दार्जिलिङतिर। दार्जिलिङले कहाँ पो खरसाङ, खरसाङको पनि कहाँनेरि सिटोङ, सिटोङको पनि कहाँनेरि नस्पति गाउँ हिँडेको, छुला गाउँ, छुला नस्पति दीपावली मान्न हिँडेको।
छिटो नस्पति गाउँ छुला गाउँ।
पछाडिपट्टि छोरी सारीखेला हतार भएपछि बाटो हेरेको हेरेको छ, कहिले हिँड्छ भनेर अब हिँड्दैछु। अब चाहिँ हिँड्यो नि 1 बजेर 16 मिनट भन्दै भनिदिउँ है। 1 बजेर 16 मिनटमा हामी हिँड्यौँ। अब थाहा छैन कति बजी पुग्छौँ, बाटो कतिको जाम छ। 1:16 भने चाहिँ 2 3 4 5 बजीतिर पुग्ने रहेछ है।
अन्त जामहरू लाग्यो भने
जाम लागेन भने चाहिँ 5 बजीतिर पुगिन्छ, नभए चाहिँ हेर्नुपर्छ।
9 चाहिँ 9 बजी। 9 बजी त पुगिँदैन।
आहा, गान्तोक त क्या दामी सिन है यहाँबाट। ल पेट्रोल लगाइयो 2700को रम्फूमा आएर अब सुन्तलामा पुगेर लाइन्छ। उफ, रम्फूमा आमा कति बज्यो? आमा घडी मजा लाउने 3 बज्यो।
3।
आमा यो चाहिँ अब बङ्गालबाट पसेँ, पिलिली दामी बाटो छ यहाँदेखि चाहिँ, तर अलिक परदेखि चाहिँ फेरि खाना गर्दा चाहिँ यहीँदेखि सानो चाहिँ बाटो फेरि अलिक जाम हो। जाम यस्तो छ, टिस्टा क्रस गर्ने बित्तिकै यो चाहिँ ब्याक सिन हो, मैले ऐनामा देखाइरहेको छु। दार्जिलिङ मोड भर्खर क्रस गरिदिन्छ है यहाँबाट। सिलगढी गयो भने दार्जिलिङबाट नै यस मेन हाइवे रमलीदेखि यताको आमा यत्रो बेर जाममा बसेर चाहिँ घर गइहाल्यो नि अन्त। यो चाहिँ अब रम्बी पुल क्रस गऱ्यौँ हामी। यहाँदेखि उकालो नचले त्यहाँदेखि उकालो गयो भने चाहिँ हामी नालडाँडा मङ्पू पुग्छौँ, तर हामी ओह्रालो गयौँ। लोहा पुल, सुन्तले लोहा पुलबाट अब हामी हिँड्यौँ।
ए अँ ए ठिकै छ अन्त। नानी पनि लिएर आएको नि अन्त उता टिका लगायो अरे, टाप्सा खानासाना खायो।
आइपुग्यो लोहा पुल,
ए अब हुन्छ नि अन्त भोलितिर त।
ढुङ्गे पुल आइपुग्यो, ढुङ्गे पुल।
हँ?
आमा 5:45 भइसक्यो।
योपालि लक्ष्मी मान्नु हुँदैन अरे, यो कुकुर पूजा मात्रै गरेर टाप गरिदिन्छु नि।
ल अब आयो हामी ब्रिक डाँडा।
उकालो नि, उकालो चाहियो उकालो।
उकालो।
हेर्नु त सलाद।
यति बेला बेलुकीको 5 बजेर 27 मिनट गइसकेको छ र हामी अहिले सिटोङ सेल्पु आइसकेको छ लगभग है। र राम्रो एउटा भ्यू थियो र मैले यहाँ देखाउन चाहिरहेको छु। र यता भयो मङ्पू नालडाँडा, त्यहाँदेखि यतापट्टि गुम्बा गाउँ, त्यसपछि यता मामरिङ हुँदै र माथि बागौडाहरू देखिँदैछ। यो साँझ परिसकेको छ है।
खुब राम्रो दृश्य। सेल्पो बजार आइपुग्ने बेला अब जाम लाग्यो। 5 बजेर 41 मिनट भइसकेको छ। चाहिँ आज दिउँसो फुटबल थिएछ। फुटबलले गर्दाखेरि अहिले चाहिँ जाममा छ।
हजुर, घर आएको खोइ।
फाइनली आइपुग्यो हामी। अब सामान फटाफट निकाल्न छ।
खान्छ।
चढ्छ, थामिन्छ। 6 बजेर 20 मिनट झन्डै झन्डै निकै जाममा फस्यो। घर त लाइट छैन अहिले, साह्रै देखिँदैन, झलल देखेको भँदैले चाहिँ लिन आइपुगेको छ हामीलाई हो। आमै बिचरा आइपुग्यो आइपुग्यो।
मान्छेहरू कसले हेर्नु?
दुईजना आउने बित्तिकै खेल्नु हतार।
लिएको छैन अहिले। हाम्रो गाडी सधैँ
बाबा
सागर रहेछ बिजोग हुने भनेको त।
ए आयो, आइपुग्यो फल्ना। बल्ल प्लान चौपटो गरेर खै कताको छैन।
ए प्लान चौपट गरिदियो।